दिएका छौँ।
रवि भाइले हुन्छ खालि।
आज मात्रै अन्तिम रूप दिएका छौँ। हुन त यसबीचमा अनेकौं कुराहरू प्रचारमा आए। आजको मितिमा घोषणा हुँदैछ, भोलिको मितिमा घोषणा हुँदैछ। कतिपयलाई त आज पनि होला कि नहोला भन्ने परिरहेको छ। तपाईँहरू पनि 3 बजे आइपुग्दाखेरि लागिरहेको थियो होला, कहीँ अन्तिम बेलामा क्यान्सल त हुने होइन, त्यस्तो हुनेवाला थिएन। किनभने हामीले अवश्य पनि विभिन्न समयहरूलाई सोचेका पनि हौँ र आज हामी अन्तिम निर्णयमा पुगेका छौँ। मैले लामो व्याख्या गर्नु पर्दैन। यो कार्यपत्रले नै, यो प्रतिबद्धता पत्रले नै सबै कुरालाई प्रष्ट पारिसकेको छ कि हामी यो मोर्चा स्वार्थको मोर्चा होइन, यो मोर्चा सिद्धान्तहीन मोर्चा होइन, यो मोर्चा विचारहीन मोर्चा होइन। यसको प्रष्ट उद्देश्य छ। त्यो उद्देश्य के हो भने प्रतिगमनका विरुद्धमा र यथास्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। त्यसो हुनाले हामीले प्रश्न के हुनुपर्छ भने कि हामी देशभक्त शक्तिहरूलाई हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी परिवर्तनकामी शक्तिहरूलाई एकताबद्ध बनाएर लान चाहन्छौँ। हामी ती सबै शक्तिहरू जो नेपाललाई समाजवादको दिशामा लान चाहन्छन्, समाजवादी नेपालको निर्माण गर्न चाहन्छन्, उनीहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामीमा कुनै किसिमको सङ्कीर्णता छैन, हामीमा कुनै किसिमको आग्रह पनि छैन। मैले सुनिरहेको छु केही केही नेताहरूलाई परेको रहेछ कि यो मोर्चा अहिले बनेको छ, त्यसको पछाडि दुईटा कुरा होला, कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न। यो कसैलाई तर्साउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन। यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले यो मोर्चा बनाएका छौँ। हामीले पोजिटिभ थिङ्किङ राखेर समाजलाई अघि बढाउनका लागि र समाजवादी शक्तिको जनतामा रहेको प्रभावलाई विस्तार गर्नका लागि, समाजवाद निर्माणको वातावरण तयार गर्नका लागि, सुशासनलाई सुनिश्चित गर्नका लागि, समाजमा भएका, राजनीतिमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौँ। यस अर्थमा कुनै पार्टीलाई घुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाए हुन्छ, ढुक्कसँग बसे हुन्छ। किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ, तर यो पहिलो पटक मोर्चा बनेको छैन। तपाईँलाई याद होस्, 2046-47 को आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ। वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियौँ र नेपाली कङ्ग्रेस हातेमालो गर्दै निरङ्कुश पञ्चायती व्यवस्थालाई ध्वस्त बनाएका थियौँ। त्यो अनुभव पनि हामीसँगै छ। त्यसै गरी 62-63 को जनक्रान्तिको बेलामा पनि सात दलीय मोर्चा हामीले बनाएका थियौँ। त्यसैखेर लोकतान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरू हातेमालो गर्दै हामीले गणतन्त्रको आवाज बुलन्द गरेका थियौँ र नेपाललाई गणतन्त्रमा लिएर जाने सङ्कल्प गरेर जस्तो सुकै चुनौतीको सामना गर्ने आँट गरेका थियौँ। यी दुईटै मोर्चाको हाम्रो अनुभव सकारात्मक रहेको छ। अहिले अलिकता हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्ला, सत्तामा बस्ने पार्टीहरू पनि यही छन्, सत्ताभन्दा बाहिर भएका पनि यही छन्। यही हो यसको विशेषता, यसको नयाँपन यही हो। नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन।
अरू समूहहरू पनि छुट्नु भएको छ भने उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हाते मालो गरौँ, नआत्तिनुहोस्, नतर्सिनुहोस्। हामी तर्साउन चाहँदैनौँ, हुर्क्याउन पनि चाहँदैनौँ, तर हामीलाई मुकाबला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ। प्रतिगमनका विरुद्धमा कोही उत्रिन चाहन्छ भने, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने, परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने, यस अर्थमा हाम्रो मुकाबला जहिले पनि प्रतिगामी कुराका विरुद्धमा हुनेछ। हाम्रो जहिले पनि साथ अग्रगमनको पक्षमा हुनेछ। यस अर्थमा अग्रगामी चिन्तन बोकेर त्यस मान्यतामा सहमत भएकाहरू हामी एक ठाउँमा उभिएका छौँ। कसै कसैले यस्तो व्याख्या गरेका छन्, अब यो पार्टी एक अर्का पार्टीमा विलय त हुने होइन। हाम्रो पार्टीभित्र पनि केही मान्छेलाई त्यस्तो परेछ, कतै अब पार्टीले निलिहाल्ने हो कि भनेर। कसैले निल्नेवाला पनि छैन र हामी निलिनेवाला पनि छैनौँ। हामी एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ। सँगसँगै हातेमालो गर्दै आजसम्म आएका छौँ। यहाँ जति पनि अनुहार तपाईँ देख्दै हुनुहुन्छ, आजको हाम्रो सम्बन्ध होइन, दशकौँ पुरानो सम्बन्ध हो। पहिलो पटकको सहकार्य होइन, दशकौँ पुरानो सहकार्य हो। त्यस हुनाले हामी बिचमा विश्वास छ, आपसी विश्वास छ र हामी एउटै यात्राका सहयात्रीहरू पनि हौँ। अवश्य पनि बीच बीचमा हाम्रा केही धारणाहरूमा भिन्नता देखिएका हौँ, तर तपाईँहरू सबैलाई थाहा छ कि कसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएको थियो। दुईटै एकताबद्ध भइसकेपछि 2074 सालको निर्वाचनमा त्यसले अभूतपूर्व सफलता हासिल गरेको थियो। त्यस्तो अवसर कहिले काहीँ मात्रै आउँछ, जनताले कहिले काहीँ मात्रै त्यो अवसर दिन्छ। त्यो अवसरलाई राम्ररी सदुपयोग गर्न सकेको भए, सबै शक्तिलाई, सकारात्मक शक्तिलाई एकताबद्ध बनाउने काममा जुटेको भए, आफ्नै पार्टीलाई राम्ररी समेटेर लान सकेको भए, सबैको योग्यता, क्षमता, अनुभवहरू र विचारहरूलाई राम्ररी संश्लेषण गरेर अगाडि बढाउन सकेको भए 2079 सालको निर्वाचनमा अहिले जस्तो परिणाम आएको छ योभन्दा भिन्न आउने थियो। त्यसो भएको हुनाले ढिलै भए पनि ठिकै शिक्षा लिए राम्रै होला। ठिक शिक्षा लिन सकिएन भने, गल्ती कमजोरी स्वीकार गरिएन भने, गल्तीबाट शिक्षा लिइएन भने त्यसपछि हामीले उही भन्नुपर्ने हुन्छ, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यस हुनाले हामी अगाडि बढ्छौँ समाजको परिवर्तनका लागि। परिवर्तनका लागि बढ्नुको अर्थ तपाईँहरूले सुनिसक्नु भएको छ, जति पनि यहाँ विभेदहरू छन् अन्त्य गर्नका लागि, समाजमा जति पनि अन्याय, अत्याचार, शोषण, उत्पीडन छन् त्यसलाई समाप्त पार्नका लागि, समाजमा जति पनि खालका विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि ती सामन्तवादका अवशेष किन नहोस्, चाहे अहिले देशभरिमा तपाईँ सुन्ने गर्नुभएको छ, अनेकौँ खालका मानिसहरूले गरिब जनताबाट लुट्ने काम गरिरहेका छन्। मिटर ब्याजीहरूको अत्याचारले सीमा नाघेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही मोर्चा घटकको एउटा महत्त्वपूर्ण घटकको नेतालाई भन्न चाहन्छु र गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, तपाईँहरू दुईजनालाई भन्न चाहन्छु, यो समाजमा ती अत्याचार गर्ने, शोषण गर्ने जोसुकै किन नहुन्, भ्रष्टाचार गर्ने जोसुकै किन नहुन्, तिनीहरूलाई तपाईँ किमात पनि छुट नदिनुहोस्, तिनीहरूलाई दण्डित गर्नुहोस्, जनताको पक्षमा उभिनुहोस्। हामी राष्ट्रियताको पक्षमा छौँ, देशभक्त शक्तिहरूलाई मिलाएर लान चाहन्छौँ। त्यस हुनाले हामीले यहाँ भनेका छौँ, नेपाल एउटा स्वतन्त्र, सार्वभौमता सम्पन्न, अविभाज्य, धर्मनिरपेक्ष, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय एवं विविधतायुक्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो भन्ने मान्यता राखेर हामी अगाडि बढ्न चाहन्छौँ। यिनै मान्यता अन्तर्गत हामीले विभिन्न बुँदाहरूमा व्याख्या विश्लेषण गरेका छौँ। महिलाहरूमाथिको हिंसा, देशव्यापी रूपमा हुने गरेको ती अत्याचार, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। यस अर्थमा चाहे छुवाछुतको प्रथा होस्, या भनौँ विभिन्न खालको यस्ता विसङ्गतिपूर्ण परिपाटी होस्, यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। त्यसो हुनाले समाजवादका मान्यताहरू सामाजिक न्यायमा उभिने, समानताको मान्यतामा उभिने, विकासको बाटोमा अगाडि बढ्ने र समाजलाई समृद्ध बनाउने यो मान्यतामा हामी अघि बढ्न चाहन्छौँ। त्यसको निम्ति कस्तो आर्थिक नीति अवलम्बन गर्ने हो, कस्तो कृषि नीति अवलम्बन गर्ने हो, कस्तो जलस्रोत नीति अवलम्बन गर्ने हो, कस्तो पर्यटन नीति अवलम्बन गर्ने हो, यी सबै कुराको सन्दर्भमा हामी विस्तृत रूपमा छलफल गरेर नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यसबारेमा पनि हामी गहन छलफल पनि गर्न चाहन्छौँ र नयाँ प्रारूप हामी अगाडि सार्न चाहन्छौँ र काम गरेर देखाउने हामीले प्रतिबद्धता पनि गरिरहेका छौँ। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, निराश नबन्नुहोस्। युवा साथीहरूलाई भन्न चाहन्छु, देशको भविष्यप्रति निराश हुनुपर्ने केही आवश्यकता छैन, राजनीतिप्रति वितृष्णा राख्नुपर्ने केही आवश्यकता छैन। हामी सक्छौँ, हामी गर्न सक्छौँ। यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। ती सबै साथीहरू यो समाजको विकृतिका विरुद्धमा लड्न चाहनुहुन्छ, जनताको अधिकारको निम्ति लड्न चाहनुहुन्छ, परिवर्तनको निम्ति लड्न चाहनुहुन्छ, आउनुहोस्, यो मोर्चाको वरिपरि गोलबन्द हुनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नुहोस्। हामी अवश्य पनि हामीले परिकल्पना गरेको समाजवादको लक्ष्यलाई साकार।